बाढी पहिरोका कारण विभिन्न राजमार्गमा सवारी आवागमन प्रभावित। बीपी राजमार्ग रातिको समयमा 15 दिन बन्द रहने। नेपाल प्रवेश गरेको 3 सातापछि मनसुन देशभर सक्रिय। संक्रामक रोगका कारण स्वास्थ्य समस्या बढ्ने भएकाले सचेत रहनुपर्ने विज्ञहरूको सुझाव। इजरायल इरान युद्धलाई मध्यनजर गर्दै त्यहाँ रहेका नेपालीको सुरक्षा र उद्धारका विषयमा परराष्ट्र मन्त्रालयद्वारा परामर्श, सम्बन्धित मन्त्रालयको समन्वयमा काम अघि बढाउने तयारी। इजरायली सेनाले गरेको पछिल्लो आक्रमणमा परी 23 जना प्यालेस्टाइनीको मृत्यु। र त्रिदेशीय T20 cricket सिरिजको अन्तिम खेलमा आज नेपालले स्कटल्यान्डसँग खेल्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
बाढी पहिरोका कारण विभिन्न राजमार्गका सडक खण्ड प्रभावित भएका छन्। यसै क्रममा बीपी राजमार्गमा 15 दिनका लागि साँझ 6:30 बजेदेखि बिहान 5 बजेसम्म गाडी चलाउन रोक लगाइएको छ। काभ्रे, सिन्धुली र रामेछापका अन्तर्जिल्ला सुरक्षा समन्वय समितिको बैठकले बर्खामा बाढी पहिरोको जोखिम रहेको भन्दै आजदेखि रातिको समयमा गाडी चलाउन रोक लगाउने निर्णय गरेको हो। काभ्रेको काभ्रे भन्ज्याङदेखि सिन्धुलीको खुरकोट खण्ड बढी जोखिमयुक्त भएकाले गाडी चलाउन रोक लगाइएको हो। छलफलमा अन्तर्जिल्लाको सहकार्य र समन्वय बीचबाटै यात्रुलाई सहज यात्रा गराउन सकिने सुरक्षा निकायका प्रमुखहरूले बताएका थिए। यसैबीच सिन्धुपाल्चोकबाट चीन जोड्ने बाह्रविसे तातोपानी सडक खण्डको लार्चामा आज बेलीब्रिज सञ्चालनमा ल्याइएको छ। गत वर्षको असोजमा आएको बाढीले लार्चामा बेलीब्रिज बगाएता भोटेकोशी नदीमा हिमपाइप राखेर जोखिमपूर्ण सडक सञ्चालन गरिएको थियो। सडक डिभिजन कार्यालय चरीकोटका अनुसार प्राप्त ठेक्का समय 1.5 महिनाभित्र 1 करोड 70 लाख बजेटमा 54 मिटर लामो बेलीब्रिज जडान गरेर सञ्चालनमा ल्याइएको हो। बर्खा अघि नै बेलीब्रिजको काम सम्पन्न गर्न लक्ष्य अनुरूप बेलीब्रिज सञ्चालनमा ल्याइएको निर्माण सेवाका प्रमुख अर्जुन थापाले बताउनुभयो।
लगातारको वर्षासँगै आएको पहिरोका कारण अवरुद्ध राप्ती राजमार्ग 16 घण्टापछि सञ्चालनमा आएको छ। निर्माण व्यवसायी सम्बन्धित निकायको पहलमा पहिरो हटाएपछि अवरुद्ध राजमार्ग सञ्चालनमा आएको हो। वर्षासँगै आएको पहिरोले सल्यानको कपुरकोट गाउँपालिका 3 चोरखोलामा गैरातीदेखि राप्ती राजमार्ग अवरुद्ध भएको थियो। अवरुद्ध राजमार्ग खुलेपछि लामो समयदेखि सडकमा रोकिएका सवारी साधन आफ्नो गन्तव्यतिर लागेको हाम्रा सहकर्मीले जनाएका छन्। रातिको समयमा काम हुन नसकेको र पहिरो हटाउने काम गरे पनि माथिबाट ढुङ्गा खस्ने कार्य नरोकिएकाले राप्ती राजमार्ग लामो समयदेखि अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी निरीक्षक रेशमबहादुर खत्रीले बताउनुभयो।
जेठ 15 गते कोशी प्रदेशबाट नेपाल प्रवेश गरेको मनसुन देशभर सक्रिय भएको छ। पूर्वी नेपालबाट भित्रिएको मनसुन 23औं दिनमा देशभर सक्रिय भएको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको हो। नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 तारिक भए पनि यस वर्ष 15 दिन अघि नै भित्रिएको थियो। मौसम विभागका अनुसार नेपालबाट अक्टोबर 2 तारिकमा मनसुन बाहिरिने गरेको छ। विभागले यस वर्षको मनसुन अवधिमा देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने प्रक्षेपण गरेको छ। यसैबीच देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानमा वर्षा भइरहेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
Brought to you by
गर्मी होइन, रिफ्रेशमेन्ट सँगै न्युट्रिसन दिन आयो मौसम चिसो हर्लिक्सको।
हरेक वर्ष मनसुनसँगै प्राकृतिक प्रकोप र संक्रामक रोगको जोखिम बढ्ने गरेको छ। बाढी पहिरो जस्ता विपदसँगै डेंगी, स्क्रब टाइफस, हैजा, चाइनिज इन्सेफ्लाइटिस र श्वास प्रश्वास संक्रमणले विगतका वर्षमा स्वास्थ्य जोखिम निम्त्याएको अनुभव छ। विगतलाई हेर्दा यो वर्ष पनि यस्ता रोग र संक्रमणको जोखिम उच्च रहेको विज्ञहरूले चेतावनी दिएका छन्। त्यसमाथि अन्य संक्रामक रोगले चुनौती थप्न सक्ने सम्भावना उत्तिकै भएको उनीहरूको भनाइ छ।
सन् 2004मा देखा परेको डेंगी दुई दशकको अन्तरालमा मुलुकभर फैलिएको छ। यो वर्ष पनि मनसुन सुरु भएसँगै डेंगी संक्रमणको जोखिम बढ्ने भन्दै इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सावधानी गराउँदै आएको छ। गत साता 47 जनामा देखिएको डेंगी संक्रमण यो साता थप 53 जनामा देखिएको छ। डेंगी भाइरसको संक्रमण र जटिलता प्रत्येक मनसुनसँगै बढ्दै गएको छ। काठमाडौँ जस्ता सहरमा लामखुट्टेको अस्वाभाविक सक्रियताले जोखिम थपेको विज्ञहरू बताउँछन्, तर डेंगी नियन्त्रणका लागि प्रभावकारी उपायहरूको अभाव र जनचेतनाको कमीले स्थिति जटिल बन्न सक्ने संक्रमण रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउँछन्।
अब डेंगी अहिले पछिल्लो समयमा बिस्तारै देखिन सुरु भएको छ। यो खास पानी पर्ने, विशेष गरेर मनसुन लागे लगत्तै देखिने गर्दछ। नेपालमा चाहिँ वर्षेनी एउटा चुनौतीको रूपमा चाहिँ देखा परिरहेको अवस्था छ र धेरै मान्छेहरू सङ्क्रमित भएको हामीले देख्दछौँ।
अब लामखुट्टेको नियन्त्रण मुख्य हो हामीले गर्नुपर्ने, तर त्यसमा खास अलिकति निराशा नै देखिन्छ र यदि केही गरी कोही सङ्क्रमित भएमा उहाँहरूले चाहिँ अब परीक्षण गरेर आवश्यक परामर्श लिनु सबैभन्दा राम्रो हुन्छ।
स्क्रब टाइफसबाट सन् 2015मा नेपालमा केही बालबालिकाको मृत्यु भएपछि यो संक्रामक रोगले चर्चा पाएको थियो। मनसुनको समयमा रोगको सक्रियता बढ्ने र ज्वरोलाई व्यवस्था गर्दा व्यक्ति विशेषको अवस्था जटिल बन्न सक्छ। जनचेतना अभावले पनि स्क्रब टाइफसको जोखिम बढाएको छ। पुनः डाक्टर पुन भन्छन्,
शरीरमा किराले टोकेको जस्तो पाता देख्यो भने त्यो सम्भावना स्क्रब टाइफसको हुन्छ र यो चाहिँ एकदम सजिलै उपचार गर्न सकिन्छ एन्टिबायोटिक दिएर। त्यसले गर्दाखेरि समयमा नै हामीले यसलाई परीक्षण गरेर उपचार गऱ्यो भने चाहिँ कसैलाई पनि समस्या आउँदैन। अब यसबाट बच्नको लागि चाहिँ विशेषतः त्यो किर्नाको टोकाइबाट बच्न हो, त्यो भनेको चाहिँ हामीले लुगाहरू सकेसम्म पुरै शरीर ढाक्ने लुगाहरू लाउनु पर्यो। अनि जहाँ पाए त्यो झाडीहरू जुन घाँसहरू हुन्छ त्यहाँ यतिकै नबसौँ, त्यहाँ कपडा बिछेरै बसौँ। र यो अलिकति मुसाको शरीरमा अलिक बढी देखिने भएको हुनाले मुसा आउने ठाउँहरू चाहिँ त्यो त्यस्तो खालको अवस्था चाहिँ सिर्जना नगर्नु। त्यो भनेको चाहिँ फोहोरहरू सकेसम्म वरिपरि अनि ठुल्ठुला घाँसहरू हुन्छ त्यस्तोहरू चाहिँ नराखौँ भन्ने चाहिँ मैले चाहेँ।
मनसुनको समयमा अर्को स्वास्थ्य समस्या हैजा पनि हो। 2 दशक अघिसम्म काठमाडौँमा हैजाले महामारीको रूप लिने गर्थ्यो। अहिले अवस्था नियन्त्रणमा आए पनि पूर्ण रूपमा निर्मूल भने भएको छैन। सन् 2009मा जाजरकोटमा हैजाका कारण 111 जनाको मृत्यु भएको थियो। वर्षासँगै दूषित हुने खानेपानी, सरसफाइमा ध्यान नदिँदा हैजाले फेरि महामारीको रूप लिन सक्ने सम्भावना भएको चिकित्सक बताउँछन्। यस्तै गत वर्ष 14 जनाको ज्यान लिएको जापानिज इन्सेफ्लाइटिस समेत मनसुनसँगै सक्रिय हुन्छ। यस्तै मनसुनको मध्यतिर फैलिने फ्लू भाइरसको जोखिम पनि उत्तिकै रहने गरेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चन्द्रबाल झा भन्छन्,
अलि उमेर भएका बच्चा होइन, अरू रोगहरू इम्युनो कम्प्रोमाइज भन्छौँ हामी, डायबिटिज अरू क्यान्सर जस्ता लागेको इम्युन कम्प्रोमाइज भएका बुढाबुढीहरू होइन, अलि उमेर भएकाहरू चाहिँ अलि रिस्कमा हुनुहुन्छ। त्यसमा पनि अब अहिले कति फ्लूको भ्याक्सिनहरू पनि लगाएको हुन्छ, त्यो नलाएको व्यक्तिहरू पनि अलि रिस्कमा हुनुहुन्छ।
नेपालमा नियमित परीक्षण हुने संक्रामक रोगको संख्या सीमित भए पनि रोजगारीका लागि विदेश जाने नेपालीहरूबाट नयाँ रोग भित्रिने जोखिम उच्च देखिएको छ। कोभिड-19, अफ्रिकी मलेरिया, चण्डीपुरा भाइरस जस्ता रोगहरू पछिल्लो समय नेपालमा भित्रिएका उदाहरण हुन्। जिका, निपाह, मर्स, कोरोना भाइरस जस्ता संक्रमण छिमेकी देशहरूमा देखिएकाले नेपालमा पनि भित्रिन सक्ने सम्भावना उत्तिकै छ। मनसुनजन्य रोग नियन्त्रणका लागि सरकारी तौरबाट विभिन्न पहल भएका छन्। त्यसका लागि स्वास्थ्य आपतकालीन टोली, उद्धार टोली लगायतमा चनाखो भएर बसेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। तर सर्वसाधारण समेत सचेत भएमा संक्रामक रोगबाट बच्न सकिने सरकारी अधिकारीको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी भन्छन्,
यहाँहरूले प्रयोग गर्ने पानी शुद्ध गरेर मात्र प्रयोग गर्नु। जुनसुकै पानी भए पनि, चाहे जारको होस्, चाहे इनारको होस्, चाहे खोलाको होस्, चाहे धाराको होस्, सबै पानीलाई उमालेर मात्र यहाँले चाहिँ प्रयोग गर्ने गरिदिनु भयो। र उमालेर भण्डारण गर्ने चाहिँ भाँडाहरू पनि शुद्ध भएका भाँडाहरूमा मात्रै भण्डारण गरिदिनु भयो भने त्यो पानी शुद्ध हुन्छ र त्यो शुद्ध पानीको सेवन गर्नुभयो भने यहाँले पानी जन्ने जुन पानी प्रदूषित भएर चाहिँ लाग्न सक्ने रोगहरूबाट रोक्न सक्नुहुन्छ। र साथसाथै आफूलाई चाहिँ आफ्नो शरीरलाई यो गरिष्ठ खानाहरू, फास्ट फुड, जङ्क फुड, धुम्रपान, मद्यपान जस्ता चिजहरूले नकारात्मक असर पार्ने हुनाले त्यो सेवन नगरेर शुद्ध दुध तथा दुग्धजन्य पदार्थहरू, हरियो सागसब्जीहरू र मौसम अनुसारका फलफुलहरू चाहिँ सेवन गरिदिनु पर्यो।
नेपालमा संक्रामक रोगले महामारीको रूप लिइसकेपछि मात्र आत्तिने र स्थिति नियन्त्रणमा आएपछि बिर्सिने प्रवृत्ति कायमै छ। कोभिड-19, डेंगी महामारी यसका उदाहरण हुन्। यस्तै स्वास्थ्य सम्बन्धी बनाइएका योजना कार्यान्वयनमा लैजानुपर्ने विज्ञहरूको सुझाव छ। साथै डेंगी, स्क्रब टाइफस, हैजा, जापानिज इन्सेफ्लाइटिस, फ्लू लगायतको जोखिमलाई कम गर्न सरसफाई, खोप, जनचेतना र प्रभावकारी अनुगमन जरुरी रहेको उनीहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
Brought to you by
गर्मी होइन, रिफ्रेसमेन्ट सँगै न्युट्रिसन दिन आयो मौसम चिसो हर्लिक्सको।
इजरायल इरान युद्धका कारण विकसित पछिल्लो परिस्थितिलाई मध्यनजर गर्दै त्यहाँ रहेका नेपालीको सुरक्षा र उद्धारका विषयमा परराष्ट्र मन्त्रालयले प्रक्रिया अघि बढाउने भएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाको अध्यक्षतामा बसेको परराष्ट्र, गृह, श्रम, रोजगार तथा सामाजिक सुरक्षा र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय स्तरीय बैठकले सो प्रक्रिया सुरु गरेको हो। ती देशमा रहेका र स्वदेश फर्कन चाहने नेपालीहरूलाई परराष्ट्र मन्त्रालयले आधिकारिक पोर्टलमा आफ्नो विवरण भर्न अपिल गरेको छ। युद्ध सुरु भएदेखि नै गम्भीर रूपमा हेरिरहेको र केही नेपालीले स्वदेश फर्कन चाहेमा उनीहरूलाई उद्धार गरी ल्याउने विषयमा छलफल भएको परराष्ट्र मन्त्री राणाको सचिवालयले जनाएको छ। सो कामका लागि परराष्ट्र मन्त्रालयमा 24 घण्टा खुला रहने गरी छुट्टै शाखा विस्तार गरिएको छ।
विपक्षी दलको विरोधपछि प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीसँगको प्रश्नोत्तर स्थगित भएको छ। विपक्षी रासोपा र राप्रपाले भिजिट भिजा प्रकरणको विषय उठाएर विरोध जनाएपछि प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रमको कार्यसूची प्रभावित भएको हो। प्रश्नोत्तर अघि बढाउने प्रयास सभामुख देवराज घिमिरेले गरे पनि त्यो सफल हुन सकेन। रासोपा र राप्रपाले बैठक बहिष्कार गरेका छन्। सभामुखको पटक पटकको आग्रह विपक्षी दलले नमानेपछि उहाँले विशेष कारणवश प्रधानमन्त्रीसँगको प्रश्नोत्तर स्थगित गरिएको बताउनुभयो। दुई दलको बहिष्कारपछि प्रतिनिधि सभाको बैठक भने बसिरहेको छ। बैठकमा विभिन्न मन्त्रालयगत विनियोजन शीर्षकमा सांसदहरूले धारणा राखिरहेका थिए। यसअघि मन्त्रालयगत छलफलमा केही मन्त्री सहभागी नभएको भन्दै सत्तापक्ष र प्रतिपक्ष दुवै दलका सांसदले विरोध जनाएका थिए। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रसँग सहमति भए पनि अन्य दुई विपक्षी दलको विरोध जारी रहँदा प्रतिनिधि सभा बैठकमा असहजता उत्पन्न भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आज काठमाडौँ चक्रपथको कलङ्की कोटेश्वर खण्डमा नवनिर्मित ग्वारको फ्लाइओभरको उद्घाटन गर्नुभएको छ। सो क्रममा प्रधानमन्त्री ओलीले देश विकासको नयाँ चरणमा प्रवेश गरेको दावी समेत गर्नुभयो। फ्लाइओभरको सुरुवात आफ्नै कार्यकालमा भएको भन्दै उहाँले देशको अर्थतन्त्रलाई अगाडि बढाउन विकास निर्माणका अन्य कार्य समेत अगाडि बढिरहेको दावी समेत गर्नुभयो। यस्तै उपत्यकाको व्यस्त सडकमा रहेको ललितपुर स्थित ग्वारको चोकमा फ्लाइओभर निर्माणले हालै मात्र पूर्णता पाएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभाग अन्तर्गत गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले काठमाडौँ उपत्यकामा निर्माण सम्भावना बहुप्रतीक्षित ग्वारको ओभरपास परियोजना निर्माणको प्रक्रिया अघि बढाएको थियो।
61 किलो सुन तस्करी मुद्दामा फरार रोल्पाकी अमला रोकालाई प्रहरीले पक्राउ गरेको छ। तिब्बती मूलका बेल्जियन नागरिक दावा छिरिङकी पत्नी समेत रहेकी रोकालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले काठमाडौँको टोखाबाट पक्राउ गरेको हो। ब्युरोका एसएसपी होविन्द्र बोगटीका अनुसार पर्सि आइतबार रोकालाई अदालतमा उपस्थित गराइनेछ। सुन तस्करीको मुद्दामा अनुसन्धान सुरु भएपछि फरार रोकालाई पक्राउ गर्न प्रहरीले इन्टरपोल मार्फत डिफ्युजन नोटिस समेत जारी गरेको थियो।
त्रिभुवन विश्वविद्यालयले परीक्षा नियन्त्रण कार्यालय बल्खुबाट प्रदान हुँदै आएको विभिन्न 10वटा सेवा अब अनलाइनबाट लिन सकिने व्यवस्था गरेको छ। यही असार 15 गतेबाट लागू हुने गरी सो व्यवस्था मिलाइएको विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिनुभयो। विश्वविद्यालयको आधिकारिक वेबसाइट मार्फत आवश्यक विवरण भरी अनलाइन सेवा लिन सकिने विश्वविद्यालयले जनाएको छ। विश्वविद्यालयका अनुसार रजिस्ट्रेसन आवेदन फारम, परीक्षा आवेदन फारम, ट्रान्सक्रिप्ट आवेदन फारम, प्रोभिजनल सर्टिफिकेट, रिटोटलिङ लगायतका लागि अनलाइन मार्फत निवेदन दिन सकिने व्यवस्था मिलाइएको छ।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले गत जेठ 18 गतेबाट लागू गरेको चक्रपथभित्रको निषेधाज्ञा हटाएको छ। राजतन्त्र पुनर्स्थापनाका लागि भन्दै राप्रपा सहितका दल र समूहले अनिश्चितकालीन प्रदर्शन गर्ने जनाएपछि प्रशासनले सिफल, कोटेश्वर र बल्खु बाहेक चक्रपथभित्रका सबै क्षेत्रमा निषेधाज्ञा जारी गरेको थियो। काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी अशोक कुमार भण्डारीले विज्ञप्ति जारी गर्दै निषेधाज्ञा हटाइएको बारे जानकारी दिनुभएको हो। प्रशासनले काठमाडौँको चक्रपथ र चक्रपथभित्रका तोकिएको स्थान बाहेकका सार्वजनिक स्थानमा भेला भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा लगायतका विरोधका कार्यक्रमहरू गर्न निषेध आदेश जारी गरेको थियो।
पूर्वी नाका काँकडभिट्टा हुँदै पछिल्लो 5 महिनामा 4800 पर्यटक नेपाल भित्रिएका छन्। अध्यागमन कार्यालय काँकडभिट्टाका अनुसार सो तथ्याङ्कमा भारतीय पर्यटकको संख्या भने समावेश गरिएको छैन। भारतबाहेक 63 मुलुकबाट सो संख्यामा पर्यटक नेपाल आएका हुन्। सन् 2024मा यस नाकाबाट 6100 जना पर्यटक नेपाल भित्रिएको तथ्याङ्क छ। सन् 2024को तुलनामा यस वर्ष पर्यटक भित्रिने क्रम करिब दोब्बरले बढेको कार्यालय प्रमुख तुलसी भट्टराईले बताउनुभयो। उहाँका अनुसार नेपाल भित्रिने पर्यटकमा 80% भुटानी छन् भने 10% अमेरिकी छन्। थाइल्याण्ड, बेलायत, अस्ट्रेलिया लगायत 63 मुलुकबाट सो नाका हुँदै पर्यटक नेपाल भित्रिएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायली सेनाले गरेको पछिल्लो आक्रमणमा परी 23 जना प्यालेस्टिनीको मृत्यु भएको छ। 100 बढी घाइते भएका छन्। इजरायली सेनाले गाजाको मध्य क्षेत्रमा राहत वितरण केन्द्रमा ट्याङ्क र ड्रोनबाट हजारौं प्यालेस्टिनीमाथि गोली प्रहार गरेको प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। उनीहरूलाई अमेरिका र इजरायल समर्थित गाजा मानवीय फाउन्डेसनद्वारा सञ्चालित राहत वितरण केन्द्र नजिक आक्रमण गरिएको हो। सो घटनाबारे इजरायली सेनाले कुनै प्रतिक्रिया जनाएको छैन। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार मे महिनाको अन्त्यदेखि मात्र यस्तै प्रकृतिको घटनामा परी 400 बढी प्यालेस्टिनीको मृत्यु भएको छ।
इजरायल र इरानबीच एक सातादेखि जारी युद्ध तनावपूर्ण बन्दै गएको छ। गत शुक्रबार इजरायलले इरानमा हवाई आक्रमण गरेसँगै सुरु भएको युद्ध 7 दिनसम्म आइपुग्दा रोकिने स्थितिमा नरहेको जनाइएको छ। इरानले गैराती इजरायलको अस्पतालमा आक्रमण गरेको थियो। सो आक्रमणसँगै इजरायलले इरानलाई ठूलो मूल्य चुकाउनुपर्ने चेतावनी दिएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले इरानले ठूलो क्षति बेहोर्नुपर्ने चेतावनी दिएको रोइटर्सले जनाएको छ। यसैबीच अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायलको पक्षमा रहने वा नरहने विषयमा 2 साताभित्र निर्णय गर्ने बताउनु भएको छ। इरानलाई आणविक सम्झौतामा हस्ताक्षर गर्न अमेरिकाले दबाब दिँदै आएको छ।
अब खेल प्रसंग। स्कटल्याण्डमा जारी त्रिदेशीय T20 cricket series अन्तर्गत आफ्नो अन्तिम खेलमा नेपालले आज स्कटल्याण्डको सामना गर्दैछ। ग्लासगो स्थित टिटुड क्रिकेट मैदानमा नेपाल र स्कटल्याण्ड बीचको खेल नेपाली समय अनुसार राति 7:45 बजे सुरु हुनेछ। नेपालले आफ्नो दोस्रो खेलमा स्कटल्याण्डलाई 2 विकेटले पराजित गरेको थियो। यस श्रृङ्खलामा नेपाल 3 खेलबाट 2मा जित निकाल्दै 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। स्कटल्याण्ड भने 3 खेलमा 1मा जित र 2मा हार बेहोर्दै 2 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा छ। नेपाल पहिलो खेलमा नेदरल्याण्डसँग पराजित भए पनि पछिल्ला 2 खेल जित्दै लयमा फर्किएको छ। नेपालले हिजो राति नेदरल्याण्ड्सलाई 6 विकेटले पराजित गरेको हो। नेपाल आफ्नो लयलाई निरन्तरता दिन चाहन्छ। सिरिजमा 3 टोलीले डबल राउन्ड रोबिनमा एक अर्कासँग प्रतिस्पर्धा गर्नेछन्। सिरिजको शीर्ष स्थानमा रहने टोली विजयी हुनेछ।
उज्बेकिस्तानमा आयोजना हुने एएफसी एसिया कप छनौट फुटबलका लागि नेपाली राष्ट्रिय महिला फुटबल टिमको घोषणा गरिएको छ। राष्ट्रिय टिमका मुख्य प्रशिक्षक प्याट्रिक डे वाइल्डले आज छनौट खेल्ने 23 सदस्यीय टिमको घोषणा गरेका हुन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाका अनुसार घोषित टिमको गोलरक्षकमा एन्जेला सुब्बा, उषा नाथ र अञ्जना राणा मगर छन्। यस्तै डिफेन्डरमा गीता राणा, निशा थोकर, समीक्षा घिमिरे, मनमाया दमाई, प्रतीक्षा चौधरी, विमला विक, पूजा राणा र अमृत जैसी छन्। मध्यपङ्क्तिमा विमला चौधरी, अनिता बस्नेत, रेणुका नगरकोटे, प्रीति राई, सरू लिम्बू, सविता राणा मगर र सरस्वती हमाल परेका छन्। फरवार्डमा भने सावित्रा भण्डारी, रश्मि कुमारी घिसिङ, चन्द्रा भण्डारी, अनिता केसी र रेखा पौडेल छन्। उज्बेकिस्तानमा हुने छनौट खेलमा नेपालले लाओस, श्रीलङ्का र घरेलु टिमको प्रतिस्पर्धा गर्नेछ। सो प्रतियोगिताको समूह विजेताले अस्ट्रेलियामा हुने एसिया कपमा स्थान बनाउनेछ।
र एभरेस्ट महिला भलिबल लीगको दोस्रो संस्करण आगामी भदौमा हुने भएको छ। आयोजक इन्फिनिटी ड्रिम्स प्रालीका अनुसार भलिबल लीग भदौ 20 देखि 28 गतेसम्म हुने जनाएको छ। नेपाल भलिबल संघले निर्धारित मितिमा प्रतियोगिता आयोजना गर्न स्वीकृति दिइसकेको सो कम्पनीले जनाएको छ। पहिलो पटक गत वर्ष आयोजना भएको फ्रेन्चाइज महिला भलिबलको उपाधि कर्णालीले जितेको थियो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।